महिलाहरूको नाक छेड्ने भन्ने बित्तिकै हामीहरूले महिलाहरूको श्रृङ्गारसँग सम्बन्धित विषय भनेर बताउने गर्दछौँ, सोच्ने गर्दछौँ। यो सोच्दै गर्दाखेरि हामीहरूले यसको वैज्ञानिक र यसको धार्मिक पक्षसँगको सम्बन्धलाई कहिले पनि नजरअन्दाज गरेका छैनौँ। कैयौँ महिलाहरूले आफ्नो नाक किन छेडिन्छ भन्ने कुरोको महत्त्व तथा यसको चाहिँ कारणबारे पनि जानकारी नभइरहँदा पनि चाहिँ उनीहरूले नाक छेडिरहेका छन्। त आज हामीहरूले महिलाहरूको नाक छेड्नुको पछाडि रहेको रहस्यलाई यो भिडियोमा उजागर गर्ने जमर्को गरेका छौँ। वास्तवमा कुनै समय यस्तो रहेको थियो कि नेपाली समाजमा कसैले नाक छेडेको छैन भने उक्त महिलाको हातबाट पानी पनि नखाने तथा उक्त महिलालाई कुनै पनि धार्मिक कार्यमा समेत संलग्न नगराउने त्यस्तो प्रचलन आजको दिनमा पनि कैयौँ समुदायमा रहँदै आएको छ। त यो नाक छेड्नु विशेषतः किन यति धेरै महत्त्वपूर्ण बन्यो त? यसको धार्मिक तथा वैज्ञानिक महत्त्व के रहेको छ त? हामीहरूले हाम्रा देवीहरूका तस्बिरहरू हेऱ्यौँ भने तपाईहरूले देवी पार्वती, देवी दुर्गा लगायतका विभिन्न देवीहरूका तस्बिरहरूमा पनि नाक छेड्ने तथा उहाँहरूको तस्बिरमा चाहिँ उहाँहरूले विभिन्न किसिमका चाहिँ गहना लगाएको तपाईहरूले देख्न सक्नुहुन्छ हैन। त्यसै गरी हामीहरूले साना नानीहरू चाहिँ जन्मने बित्तिकै केही महिनामै चाहिँ हामीहरूले नाक छेड्ने प्रचलन चाहिँ रहिआएको छ नेपाली समाजमा। किनभने साना अवस्थामा चाहिँ धेरै नदुख्ने भएको हिसाबले त्यतिखेर हामीहरूले नाक छेडिदिने र नाकमा चाहिँ बिस्तारै चाहिँ धागो बाँधिदिने र बिस्तारै चाहिँ गहनाहरू लगाइदिने, नाकमा फुली लगाइदिने, नाकमा चाहिँ विभिन्न किसिमका चाहिँ साना मुन्द्राहरू लगाइदिने हामीहरूले गरिरहेका हुन्छौँ नि। यो गर्नुको कारण चाहिँ विशेषतः नाक छेड्दाखेरि चाहिँ यसको चाहिँ प्रत्यक्ष रूपमा महिलाहरूलाई चाहिँ महिनावारी हुँदाखेरिको जुन दुखाइ हुन्छ नि, त्यो दुखाइमा कमी हुने तथा विभिन्न माइग्रेनका समस्या, टाउको दुखाइका समस्याहरूबाट पनि चाहिँ राहत मिल्ने तथा देब्रे नाक छेड्दाखेरि चाहिँ त्यो देब्रे नाकको चाहिँ नसा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उनीहरूको प्रजनन अङ्गसँग चाहिँ सम्बन्धित रहेको हिसाबले चाहिँ उनीहरूले चाहिँ बच्चा जन्माउने समयमा पनि चाहिँ त्यो पीडा चाहिँ कम हुने, बच्चा सहज रूपमा चाहिँ जन्मने। त्यसै गरी प्रजनन अङ्गमा चाहिँ कुनै पनि किसिमको नकारात्मक असर नपरोस् भन्ने हिसाबले चाहिँ देब्रे नाक छेडिने गरिँदो रहेछ हैन। यी कुराहरूलाई चाहिँ हाम्रा प्राचीन जुन आयुर्वेद शास्त्र हैन, आयुर्वेद शास्त्रमा पनि बताएको छ, यसले चाहिँ महिलाहरूलाई चाहिँ यसरी फाइदा पुर्याउँछ भनेर बताएको छ र चिकित्सकहरूले पनि यो कुरालाई यति बेला चाहिँ सही हो भनेर चाहिँ उनीहरूले पनि मान्ने गरेका छन्। यो कुराहरूलाई चाहिँ धार्मिक मात्र नभएर चाहिँ चिकित्सकहरूले पनि यो कुरामा चाहिँ सत्यता रहेको भनेर चाहिँ बताउने गरेका छन्। तसर्थले गर्दाखेरि यति बेला हामीहरूले हेऱ्यौँ भने यो चाहिँ अनिवार्य रूपमा चाहिँ हाम्रा छोरीचेलीहरू हैन, नानीहरू, महिलाहरूले चाहिँ अनिवार्य रूपमा नाक नछेडे पनि हैन, यो छेड्दाखेरि चाहिँ यसको चाहिँ वैज्ञानिक तथा शास्त्रीय रूपमा चाहिँ धार्मिक रूपमा चाहिँ यसको चाहिँ फाइदा यस्तो रहेछ। अब कैयौँ व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ फेसनको रूपमा पनि लिँदै आएका छन्। अहिले हामीहरूले पश्चिमी समाजमा हेर्ने भने पश्चिमी समाजले पनि चाहिँ महिलाहरूले नाक छेडेर चाहिँ विभिन्न किसिमका गरगहनाहरू लगाउने, उनीहरूको श्रृङ्गारमा चाहिँ यसले थप मद्दत पुर्याउने हिसाबले चाहिँ उनीहरूले यो फेसनको रूपमा पनि पछ्याउँदै आइरहेका छन् र महिलाले मात्र नभएर पुरुषले पनि यसलाई चाहिँ एउटा फेसनको रूपमा चाहिँ आफ्नो नाक छेड्ने हैन, महिलाले जसरी नै चाहिँ त्यहाँनिर फुली लगाउने, विभिन्न किसिमका चाहिँ त्यो साना मुन्द्राहरू लगाउने, यस्तो खालको चाहिँ फेसन पनि देखिरहेको छ। तर विशेषतः महिलाहरूले नाक छेड्दाखेरि यसको चाहिँ यस्तो फाइदा रहेको हामीहरूले पाउन सक्दछौँ। त नाक छेड्नु चाहिँ र नाक छेडेर चाहिँ फुली लगाउनु चाहिँ नेपालका चाहिँ ससाना नानीहरूको चाहिँ उनीहरूको चाहिँ नैसर्गिक अधिकार जस्तै हो। विद्यालयहरूमा चाहिँ कुनै यस्ता विद्यालयहरूमा चाहिँ ती साना छात्राहरूलाई चाहिँ नाकमा फुली नलगाउन भनेर चाहिँ भनिएको भन्ने कुराहरू पनि सुन्नमा आएको छ कि यो विशेषतः कानुनी रूपमा पनि चाहिँ यो चाहिँ कुनै व्यक्तिको नैसर्गिक अधिकारमाथि हनन भएको भन्ने चाहिँ मैले बुझ्दछु। किनभने युरोपको देश फ्रान्समा पनि चाहिँ कुनै समय मुस्लिम महिलाहरूलाई हिजाब लगाउनका लागि प्रतिबन्ध गरिएको थियो। त्यो प्रतिबन्धको चाहिँ विश्वव्यापी रूपमा चाहिँ मुस्लिमहरूले चाहिँ विरोध गरेका थिए, मुसलमानहरूले विरोध गरेका थिए। त्यसै गरी यो नाकमा लगाउने फुली चाहिँ प्रत्यक्ष रूपमा हिन्दू धर्मशास्त्रसँग जोडिएको विषय र धार्मिक मूल्य मान्यता र यसको चाहिँ स्वयं चाहिँ महिलाले पाउने उसको चाहिँ बेनिफिट हैन, जुन चाहिँ त्यो चाहिँ प्रतिफल चाहिँ उसले आफ्नो स्वास्थ्यसँग पाउने प्रतिफल चाहिँ राम्रो रहेको हिसाबले चाहिँ यो नाकमा लगाउने फुलीमा चाहिँ कसैले बन्देज लगाउनु चाहिँ यो गैर कानुनी रहेको भन्ने मैले बुझ्दछु। तपाईहरुले चाहिँ यो कुरालाई कसरी बुझ्नुहुन्छ र ती स्कुलहरुमा कहीँ कतै चाहिँ यसरी नाकमा फुली लगाउन बन्देज गरिँदैछ भने उनलाई चाहिँ कानुनी रूपमा पनि कानुनको कठघरामा उभ्याउनु पर्दछ भन्ने चाहिँ मैले बुझ्दछु। तपाईहरुले कसरी बुझ्नुहुन्छ? तपाईहरुको विचार यो समग्र भिडियोलाई चाहिँ बुझेर तपाईहरु स्वयंले पनि अध्ययन गरेर तपाईहरुको विचार तल कमेन्टमा बताउन नभुल्नु होला है त।